नेपालमा भएका 123 भाषाहरूमध्ये नेपालको मध्य क्षेत्रमा रहेको मकवानपुर, सिन्धुली, रौतहट, बारा, पर्सा, चितवन, धादिङ, नुवाकोट आदि जिल्लामा भएको देवास राई समुदायले बोल्ने देवास राई भाषा पनि एक हो। यो भाषा उनीहरूको जनसङ्ख्याको लगभग 40 प्रतिशतले मात्र बोल्ने गरिएको अनुमान गरिएको छ। यो भाषा इन्डो आर्यन भाषा परिवारभित्र पर्दछ। अहिले यो भाषा सङ्कट अवस्थामा रहेको जनाएको छ। देवास राई भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि समुदाय स्तरबाट, सरोकारवालाहरूबाट र विभिन्न सङ्घ संस्थाबाट विभिन्न चरणमा विभिन्न प्रयासहरू भएको पाइन्छ। यीमध्ये 2074 साल साउन 3 गतेदेखि 5 गतेसम्म मातृभाषा केन्द्र नेपाल, एसआइएल इन्टरनेसनल र किराँत देवास राई समुदायको सहभागितामा देवास राई भाषाको वर्ण देवनागरी लिपिमा निर्धारण गरी देवास राई भाषा लेखन शैली नामक पुस्तक प्रकाशन गरिएको छ। उक्त पुस्तकलाई समुदायमा परीक्षण गरी प्राप्त सुझाव सल्लाह अनुसार 2075 साल साउन 30 गते पूर्ण लेखन शैलीलाई अन्तिम रूप दिइयो। यसरी निर्धारण गरिएको वर्णहरूलाई व्यापक रूपमा देवास राई समुदायमा प्रशिक्षण र प्रवर्धन गर्ने उद्देश्यले 2076 साल पुस 19 र 20 गते किराँत देवास राई उत्थान समाज नेपालको आयोजना र हिमाली आदिवासी समाजको सहयोगमा वर्णमाला, शिक्षण सामग्री तथा थप पाठ्य सामग्री तयार गरी प्रशिक्षकका लागि सहजकर्ताको तालिम सञ्चालन साथै समुदायको सरोकारवालाहरूको बैठक बसी कक्षा सङ्ख्या र कक्षा सञ्चालन गर्ने स्थानहरूको निर्धारण गरियो। त्यसैगरी किराँत देवास राई उत्थान समाज नेपाल र हिमाली आदिवासी समाजको सहयोगमा 2076 साल पुस 24 गतेदेखि फागुन 7 गतेसम्म 295 जना देवास राई वक्ताहरू सहभागी भई 9वटा कक्षा सञ्चालन गरिएको थियो। त्यति मात्र नभएर देवास राई समुदायमा भेटघाट हुने स्थान, स्थानीय कार्यालय, स्कुल आदि ठाउँहरूमा देवास राई भाषाको वर्णमाला वितरण गरियो। यो कार्यक्रमले देवास राई समुदायमा आफ्नो भाषाको बारेमा जनचेतना जगाउने साथै भाषा लेखनमा एकरूपता ल्याउन ठूलो टेवा पुग्ने समुदायका व्यक्तिहरूले बताउनु भएको थियो। त्यसैगरी यो कार्यक्रमले देवास राई भाषीहरूलाई बिर्सन लागेको शब्द, गीत, कथाहरू जस्ता कुरा सम्झन सहायता गरेको साथै यो कुरालाई व्यापक रूपमा प्रयोग गर्न प्रेरणा पाएको कुरा सहभागीहरूले बताउनु भएको थियो। साथै यो कार्यक्रमले भाषा संरक्षणका अन्य सरोकारवालाहरूसँग सहकार्य गर्न पनि सहयोग भएको र समुदायमा आफ्नो भाषामा पढ्नु लेख्नु पर्छ भन्ने कुरामा जागरुकता आएको कुरा सहजकर्ताहरूले बताउनु भएका छन्। हरेक कार्यक्रम गरेको स्थानमा देवास राई वर्ण प्रवर्धन कार्यक्रमपछि लेखन कार्यलाई निरन्तरता दिन देवास राई भाषामा कृति लेखन अभ्यास कक्षा सञ्चालन गरिएको थियो। सङ्कलन गरिएको उक्त लेख रचनाहरू देवास राई कृति सङ्गालो नामक पुस्तक प्रकाशन गरिएको छ। यो कार्यक्रम चलाउने क्रममा त्यहाँको स्थानीय निकायहरूबाट आर्थिक र नैतिक सहयोगहरू प्राप्त भएको थियो।
र हाम्रो संस्कार र संस्कृति भनेको हामी सुते सुत्छ, हामी उठे उठ्छ र हाम्रो चन्द्रपुरभरि चाहिँ कतिजना यो खालको कुरो हाम्रो जिल्लामा काम गर्ने अथवा नगरमा काम गर्ने, अहिलेको हिसाबमा हेर्ने भने प्रदेश र नगरमा काम गर्ने हाम्रा समितिका दाजुभाइहरूले अलिकति हामीलाई दिनु पर्यो र त्यसको नर्स दिनु पर्यो। यो यहाँ नर्स दिनु पर्यो। चन्द्रपुर नगरपालिकाको 10वटा वडामा राईहरू कुन कुन वडामा बस्ती बसेका छन् त्यो खालका कुरा योजना बनाउनु भन्दा अगाडि नै हाम्रो हातमा परोस् भन्ने खालको कुरो यहाँको हाम्रो अगुवाई पापी सर भयो। त्यसै गरी हाम्रा अगुवाई जिल्लामा काम गर्ने हाम्रो उहाँ सरलाई पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो जितेन्द्र सर पनि एकदम अगुवाई नै लागेर हिँड्नु भएको छ। उहाँलाई पनि म के आग्रह गर्छु भने हाम्रो चन्द्रपुर नगरपालिकाभित्र रहेका राई जातिहरू कति छन् त भन्ने खालको कुरो एकदमै टिक्का टिप्पणी भएर आओस्, योजना बन्दैछ। र जस्तै स्थानीय आदिवासी, चौधरी आदिवासी भनेर पछाडिहरूलाई राख्यो भने हजुरहरूको लागि पनि मैले त्यो खालका कुराहरू गर्न सकौँ आगामी बजेटमा भन्ने आशा राख्न आवश्यक छ।
प्रमाणपत्र भन्ने कुरो त्यसै मागेर पाइँदैन, खोसेर लिनुपर्छ। आज तपाईंहरू खोसेर लिन पनि र यो कार्यक्रममा समावेश हुन पनि तपाईंहरू सफल हुनुभएकोमा फेरि पनि म धन्यवाद दिन्छु। र यो प्रमाणपत्रलाई ख्याल ख्याल नमान्नुहोस्, राम्रो तरिकाले राख्नुहोस्। जति पनि हाम्रो नौवटा जिल्ला कमिटी बनेको छ, नौवटा जिल्लामा तपाईंहरूलाई यहाँ अब हाम्रो राजमान सरहरूले अघि बढाउनुहुन्छ, बोलाउनुहुन्छ, तपाईंहरूलाई निम्ता दिनुहुन्छ। त्यसमा तपाईंहरूको यो प्रमाणपत्र भनेको एउटा तपाईंहरूको चिह्न हो। यो चिह्नलाई लिएर जान सक्नुभयो भने सबैसँग जुझ्न सक्नुहुन्छ। त्यहाँभित्र छिर्न दिएनन्, काहीँ कसैलाई काहीँ अप्ठ्यारो पर्‍यो भने पनि तपाईंहरूले यो प्रमाणपत्र देखाउन सक्नुभयो भने तपाईंहरूलाई धेरै कुराको
काट्ते काट्ते हजार दुःख काट्पा पोर्लाहार विदेशै, काट्ते काट्ते हजार दुःख काट्पा पोर्लाहार विदेशै, नहीं पार्लाहार काम करबाक नि आँटपा पोर्लाहार विदेशै। पैसा गाछ नाभेक एछि टपक्क संग्राइन पाठाबा, पैसा गाछ नाभेक एछि टपक्क संग्राइन पाठाबा, पसिनाक संगी धन पैसा साटपा पोर्लाहार विदेशै।
कोस्यालिसे निनी रे घर घर पिठा आनल, चटनीसे माछा टेमरा नुन खुर्सानी सानल। अ माइ निनी आइल, अ बाबा निना आइल।
ए एक्का। ओ ओकन।
अफिसे व्यञ्जन वर्ण। क कखरा।
क कखरा।
ख खटिक्रा।
ख खटिक्रा।
ग गाछ।
ग गाछ।
घ घेचा।
घ घेचा।
च चोपी।
च चोपी।
छ छाना।
छ छाना।
ज जाँग।
ज जाँग।
झ झोटा।
झ झोटा।
ट टोक्री।
ट टोक्री।
ठ ठोरो।
ठ ठोरो।
ड डाँडा।
ड डाँडा।
ढ ढेकी।
ढ ढेकी।
ट टिउस।
ट टिउस।
ठ ठारी।
ठ ठारी।
ड डिमा।
ड डिमा।
ढ ढिढारी।
ढ ढिढारी।
न नह।
न नह।
प परुवा।
प परुवा।
ख फोहोर खाहर।
ख फोहोर खाहर।
ब बोहर।
ब बोहर।
भ भोटभोटिया।
भ भोटभोटिया।
म मास।
म मास।
ए एल। र रपटा।
र रपटा।
ल लिल्हा।
ल लिल्हा।
व वकाल।
व वकाल।
स सुपा।
स सुपा।
ह होर।
ह होर।
मुई पनि तरुनी रहम, अखनी त बुधिरी भेम्बे है। अखनी त बुधिरी भेम्बे है। अखनी त बुधिरी भेम्बे है।
पानीमा
एरे बैखा गीत सुनबा।
मलाई राम्रो लागेको कुरा चाहिँ जब हामीले यो सिकाउने कुराहरू गऱ्यौँ, सिकाउने गरेपछि ए, यस्तो हुँदो रहेछ है हाम्रो पनि, हाम्रो भाषामा पनि भन्ने कुराहरू भयो। अनि भइसकेपछि चाहिँ जब उनीहरूलाई तेस्रो दिनमा चाहिँ यो लेखन कार्यशाला गर्न थाल्यो, त्यसपछि चाहिँ अनि त्योभन्दा अगाडि चाहिँ लेखन कार्यशालाको लागि यसो यसो गर्नुपर्छ भनेर भनेर आउँदाखेरि अनि उनीहरूले पनि घर घरमा गएर सानसानो बच्चाहरूलाई पनि सिकाउने गर्थे। अनि कोही कोहीले चाहिँ अब भोलि चाहिँ लेख्नुपर्छ है भनेर भन्दाखेरि सानसानो बच्चाहरूलाई जब हामीले यो चार्ट बनाएको, वर्णमालाको चार्टहरू उनीहरूले घरमा प्र्याक्टिस गरेको, अनि कोही कोहीले चाहिँ भन्थे कि अनि हामीले शब्दहरू सङ्कलन गरेर ल्याउनु पनि भने उनीहरू रातभरि सोच्नु पनि सोच्ने अरे भनेर मलाई भनेको थियो। अनि त्यो चाहिँ एउटा नयाँ कुरा लाग्छ। यदि हामीले यो क्लास नै सञ्चालन नगरेको भए चाहिँ खास त्यस्तो हुन्थेन। तर त्यहाँ चाहिँ एउटा हुन्छ नि, एउटा नयाँ कुरा, एउटा पहिलो कदम, हाम्रो भाषाको उत्थानको लागि पहिलो कदम चालेको कुरा हो।
भाषा सम्बन्धीको काम जो हामीले यो गर्न पायौँ, यो कक्षा सञ्चालन गर्न पायौँ, यसबाट हामी संस्था पनि ले धेरै कुराहरू चाहिँ उपलब्धि, सकारात्मक उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ। र समुदायमा पनि त्यो किसिमको एउटा भाषाको अब नयाँ, अब हामीले बोल्न त बोल्थ्यौँ, तर त्यसलाई कसरी लेख्ने भन्ने विषयमा चाहिँ त्यो हाम्रो कसैको ध्यान गएको थिएन। र हाम्रो भाषामा पनि अब सबभन्दा त मुख्य कुरा के हो भने यो वर्ण तयार हुँदाखेरि हाम्रो भाषामा पनि जस्तै क, हामीले नेपाली चाहिँ भाषामा पढ्दाखेरि सुरुमा चाहिँ क कछुवा, ख खरायो भनेर पढिरहेको अवस्थामा अहिले हाम्रो आफ्नै भाषामा चाहिँ क कखरा, ख खरगिद्रा भनेर आफ्नै भाषामा हामी एउटा वर्णमाला पढ्न पाउँदाखेरि त्यहाँका जो समुदायहरू, हाम्रा ती समुदायहरू चाहिँ धेरै खुसी त्यतिखेर र ओहो, हामी त सुरुमा अब भर्खरै भाषाको सुरुवात गर्दैछौँ र यो गर्न आवश्यक छ भन्ने प्रकारको त्यहाँ चाहिँ एकदमै त्यो सकारात्मक सोच हामीले त्यहाँ भेटायौँ समुदायमा। र यो चाहिँ आगामी दिनहरूमा फेरि पनि यो अब भाषामा हामीले एकरूपता ल्याउनको निम्ति, लेखनमा एकरूपता ल्याउनको निम्ति यस्तो प्रकारको चाहिँ कार्यक्रमहरू फेरि पनि चाहिँ गर्नुपर्छ भन्ने प्रकारको चाहिँ उहाँहरूकोबाट एउटा त्यो आग्रह पनि हामीमा रह्यो। र विशेष अब यो कार्यक्रमबाट धेरै उपलब्धि हामी सकारात्मक भाषाको विकासको सकारात्मक उपलब्धिहरू र हामीले कति ठाउँहरूमा चाहिँ गएर भन्यौँ, भोलि गएर चाहिँ भाषाको हाम्रो आफ्नै भाषामा पनि भोलि लोकसेवा दिन सक्ने अवस्था आउन सक्ला। त्यो बेलामा हामीले चाहिँ आफ्नो भाषा चाहिँ लेख्न जानेनौँ भने अब त्यतिखेर चाहिँ हामी फेल हुन्छौँ। त्यही कारणले गर्दा भाषा जोगाइराख्नुपर्छ, भाषाको महत्त्व यो हो भन्ने प्रकारको हामीले त्यो कुराहरू पनि उहाँहरूको बिचमा राख्यौँ। र साँच्चै नै धेरै उत्साही, कक्षाहरूमा चाहिँ उहाँहरू उत्साहीका साथ सिक्नुभयो, उहाँहरू धेरै अब रमाइलो अनुभूति गर्नुभयो उहाँहरूले। त्यही नै हो हाम्रो उपलब्धिहरू। धेरै जे होस् राम्रो हामीले उपलब्धि हामी प्राप्त गऱ्यौँ यसमा।
देवस राई भाषाको लेखन शैली र देवास राई कृति सङ्घालो चाहिएको अवस्थामा किराँत देवास राई समाज र हिमाली आदिवासी समाजलाई सम्पर्क गर्न सक्नुहुनेछ।